इलाम बजारबाट 36 किलोमिटर माथि चढेपछि पुगिन्छ इलामको सबैभन्दा अग्लो डाँडो सन्दकपुर। देखिन त सूर्य जहाँबाट पनि देखिन्छ, तर केही ठाउँ यस्ता हुन्छन् जहाँको सूर्य देख्दा आकाश नै आफ्नो भए जस्तो लाग्छ। इलामको सन्दकपुर त्यस्तै थुम्को हो, जहाँ धप धप बलेको सूर्य आकाशमा होइन, हेर्नेको आँखामा उदाउँछ। श्री अन्तु, सिद्धि थुम्का र सन्दकपुर यी तीन डाँडाले इलामलाई सूर्योदयको जिल्लाका रूपमा चिनाएका छन्। माइमजुवा गाविस 9 र माबु गाविस 8 को सङ्गम स्थल सन्दकपुर 3636 मिटरको उचाइमा नेपाल भारत सीमा क्षेत्रमा अवस्थित प्रसिद्ध ठाउँ हो। यहाँबाट कार्तिकदेखि वैशाखसम्म सूर्योदयको दृश्यावलोकन गर्न सकिन्छ। यही मौसममा हिउँ समेत पर्ने र लामो समयसम्म रहिरहन्छ। यहाँबाट सगरमाथा, कञ्चनजङ्घा लगायतका हिमालको समेत दृश्यावलोकन गर्न सकिन्छ। सन्दकपुर जान दुईवटा बाटाहरू रहेका छन्। एउटा इलाम बजारबाट माइपोखरी देउराली माइमजुवा हुँदै एक दिनको पैदल यात्रामा पुग्न सकिन्छ भने अर्को फिक्कल पशुपतिनगर हुँदै भारतीय भूभागबाट माने भन्ज्याङ हुँदै ट्याक्सीमा चढेर सन्दकपुर पुग्न सकिन्छ। नेपालको पूर्वी सिमानामा पर्ने सन्दकपुरबाट नेपाल भारतको पश्चिम बङ्गाल, सिक्किम र भुटान गरी तीन देश देख्न सकिन्छ। छेउमा उभिएर हात अघि बढाउँदा कञ्चनजङ्घा, कुम्भकर्ण र मकालु हिमाल आफ्नै हत्केलामा उभिए जस्तै लाग्छ। अब यस्तो मनोरम दृश्य देखिने ठाउँमा पुग्ने कसरी त? हवाईजहाजबाट भद्रपुर ओर्लिएपछि सोझै झापाकै अर्को सहर बिर्तामोड पुगिन्छ। पूर्व पश्चिम राजमार्गको बिर्तामोड वा चारआलीमा इलामका लागि गाडी पाइन्छन्। बिर्तामोडबाट 83 किलोमिटर टाढाको इलाम पुर्याउन गाडीले सरदर 3 घण्टा लगाउँछ। पहिलो दिन इलाम बजारमै बास बस्नु राम्रो हुन्छ। इलाम बजारमा लजमा पैसा तिर्नु पर्दा 550 रुपियाँसम्म पर्छ। इलाम बजारबाट बिब्ल्याटे माइपोखरी हुँदै दोस्रो दिनको यात्रा सुरु हुन्छ। पहिलो दिन नै माइपोखरी बसेर दोस्रो दिनबाट कच्ची बाटोको यात्रा सुरु गर्न पनि सकिन्छ। माइपोखरीमा बास बस्नेहरूका लागि 500 मिटर पर देउरालीमा होटल लजहरू खोलिएका छन्। त्यहाँबाट जसबिरे कोठी डाँडा हुँदै ल्यान्ड रोभरले 1.5 घण्टामा खुर्सानी टार पुर्याउँछ अथवा खुर्सानी टारसम्म पैदलै पनि हिँड्न सकिन्छ। यदि तपाईँ पैदल नै हिँड्नुभयो भने बीचमा टोड्के झरना हेर्न नभुल्नुहोला। बाटोबाट 100 मिटर मुनतिर इलामको सबैभन्दा अग्लो टोड्के झरना भेटिन्छ। सन्दकपुर यात्राको एउटा बिसौनी खुर्सानी टारलाई मानिन्छ। 7 घण्टा लामो उकालो यहीँबाट सुरु हुन्छ, जहाँ गाडी चल्दैन। तपाईसँग ठुलो भारी छ भने खुर्सानी टारमा 300 सम्ममा भरियाले बोकिदिन्छन्। तर उकालोमा कुनै घर बस्ती नभएकाले खानेकुरा साथै लैजानु राम्रो हुन्छ। बाटोमा घर भेटिँदैनन्। सुस्ताउनका लागि गोठ भने प्रशस्त छन्। चौरी र भेडाको लस्कर यात्राका साथी बन्न आइपुग्छन्। एकै सासमा 7 घण्टाको उकालो चढ्न सकिँदैन भने बीचमा छ कालपोखरी। कालपोखरीमा होटल लज पाइन्छन्। एक रात कालपोखरीमा बास बसेर पनि बाँकी उकालो उक्लिन सकिन्छ। यहाँबाट 1.5 घण्टाको उकालोमा सन्दकपुर पुगिन्छ। बाटो छेउको जङ्गलमा आक्कल झुक्कल दुर्लभ रेड पान्डा, बँदेल, भालु पनि देख्न पाइन्छ। यो उकालोमा लेक लाग्ने सम्भावना अधिक मानिन्छ, त्यसैले मकैको सातु बोक्नु श्रेयस्कर हुन्छ। 7 घण्टाको उकालो उक्लिएपछि आइपुग्छ तपाईँको गन्तव्य सन्दकपुर। तपाईँले रोजी रोजी सूर्योदय, सूर्यास्त, हिमाल, पहाड र तराईका फाटहरू हेरेर आनन्द लिन सक्नुहुन्छ। यहाँको असली आनन्द भने चोरमा पाल टाँगेर बस्नुमा मानिन्छ। सन्दकपुर पुगिसकेपछि तपाईँ गएको बाटो छोडेर अर्कै बाटो घुम्दै फर्किन पनि सक्नुहुन्छ। थुप्रै डाँडाको शिर र भन्ज्याङ हुँदै अघि बढ्ने यो बाटो पशुपति नगर निस्कन्छ। जौबारी, तुम्लिङ, मेघमा, माने भन्ज्याङ बीचमा पर्ने स्टेसन हुन्। अर्को बाटो छ छिन्तापुको। 2946 मिटर उचाइमा रहेको छिन्तापुबाट पूर्वाञ्चलका सबै 16 जिल्ला देख्न सकिन्छ। त्यहाँबाट माइपोखरी निस्किएर पनि इलाम बजार झर्न सकिन्छ। यस्तै यस्तै महत्त्वपूर्ण र राम्रा जानकारीका लागि हाम्रो YouTube channel Romantic Nepal subscribe गर्न नभुल्नुहोला।
म पुरै सनराइज भइसक्यो है।
फोटो त खिचिन है।
समाप्त।
भिडियो मुङ्ग्याङ। एलिसा चाहिँ जहिले बसिरहेको हुन्छ।
पहिलोचोटि हेर्नु पाइयो है। यहाँ त कस्तो आयो हौ चौका।